लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगण, सबैजनालाई म लामा सङ्घको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार। अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 1 तारिक अनि नेपाली महिनाको चाहिँ फागुन 17 गते र तिब्बती महिनाको चाहिँ छे नि अर्थात् 2 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगफलहरू के कस्तो परेको रहेछ त भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ साङ्गी ठेपा पर्न गएको रहेछ। अब साङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई। अब यो माटो दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। र यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा चाहिँ गुम्बाहरू बनाउन, नयाँ छेतेनहरू निर्माण गर्न, घरहरू बनाउन, घरहरू बनाउनको निम्ति जग्गा जमिनहरू किन्न, विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न अनि नयाँ खेतीपातीहरू लाउन, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न अनि धार्मिक कार्यहरू र स्थायी कार्यहरू गर्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ यस योगलाई चाहिँ। र भन्दै अब भोलिको योगको फल फेरि दुईटा पर्न गएको छ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भनेर हेर्नु पर्दाखेरि अर्को योगको फल चाहिँ तपाईँको बिहानको 9 बजेर 48 मिनटदेखि चाहिँ समय ठेपा पर्न गएको रहेछ। अनि अब यो समय ठेपा भन्ने योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब माटो र अग्निको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर पनि भन्ने गर्दछौँ। र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ हुनु चाहिँ कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन। यस योगमा चाहिँ कुनै पनि कार्यहरू थाल्नुभयो भने चाहिँ त्यस कार्यलाई चाहिँ सफल तुल्याउन अति कष्टकर भएर जानेछ भनेर बताएको छ। अनि यस योगमा चाहिँ अब दुःखहरू आइलाग्छ भनेर बताएको छ। अनि आग लागीहरू हुन सक्छ भनेर बताएको छ। र यसै योगलाई चाहिँ क्रोधित कार्यहरू जस्तै स्वरहरू, मेखाहरू, धोक्पाहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो दुईटा योग, अगाडिको योग राम्रो योग छ अनि 9:48 देखिको यताको योग चाहिँ राम्रो योग छैन। र भन्दै अब अगाडिको योग यो 9:48 सम्मको योग एकदमै राम्रो छ। अनि यसमा के कस्तो कार्यहरू गर्नुहुन्छ भनेर मैले हजुरहरूलाई भनिसकिसकेँ। तरै पनि अब यो जुनै पनि कार्यहरू छ, अब घरहरू बनाउने, गुम्बाहरू बनाउने है, विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्ने भयो, बिजनेसहरू सुरु गर्ने भयो, अब यस्तो कार्यहरू चाहिँ नगर्नुहोस् होला। किनभने अब मेन चाहिँ हजुरहरूले याद गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ अब तपाईँको ल्होनक भनेर अब है कालो वर्ष भनेर लागिरहेछ। त्यसै कारणले गर्दाखेरि अब यो कतिपय निर्माण गर्ने कार्यहरू, विवाह सम्बन्धित, बिजनेस सम्बन्धित कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब पञ्चक पनि लागि नै रहेको छ। अब यो पञ्चक 5 दिन लाग्ने गर्दछ। अनि यो पञ्चक लागेको बेलामा पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ। र भन्दै अर्को चाहिँ नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो च्यु हुन्छ, 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको नम्गो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ है। अब यो नम्गो छोङ परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ छोङ परेको बेलामा चाहिँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। अब बिजनेस सम्बन्धित कुनै पनि कार्य भन्दैमा अब आफ्नो पसलहरू, दोकानहरू है, पहिल्यैदेखि भएको दोकानहरू त अब गर्नु पर्यो, गर्न मिल्यो। र नयाँ दोकानहरू सुरु गर्ने, बिजनेसहरू सुरु गर्ने सम्बन्धित चाहिँ कुनै पनि कार्यहरू गर्न चाहिँ हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो ल्हासा, सोक्सा, सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुहुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्नुहुने बार हो।
अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको शनिबारको दिन चाहिँ लाङ्लो गोरु वर्गको चाहिँ ल्हासा पर्दो रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्दो रहेछ। र मुसा वर्ग अनि सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्दो रहेछ। अब यो ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले राम्रोसँगले हेर्नु भएर राम्रोसँगले चिनिराख्नुहोस् होला। कतिवटा कार्य यस ल्हासा सोक्साहरूलाई हेरेर पनि गर्दछ है। त्यसै कारणले राम्रोसँगले चिनिराख्नुहोस् होला। र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाइहाल्नु पर्यो भने चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू जानु परिहालेमा यी दुईटा दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भनेर कपाल काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको तिब्बती महिनाको चेङ्गी 2 गतेको दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो 2 गतेको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ रोग कष्टहरू ज्यादा हुनेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्ने दिन राम्रो छैन रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यो समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्त जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, अनि दिनमा 1 बजेको राम्रो रहेछ, बेलुकाको 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। र अब यो चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्नुहोस् होला। र भन्दै भोलिको योगफलहरू यति नै रहेछ। र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला नयाँहरू हुनुहुन्छ भने। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, ल्हो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे।